नमस्कार आदरणीय दर्शक महानुभाव, सर्वप्रथम त यहाँहरू सम्पूर्णमा 2082 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। आज म तपाईहरूलाई 2082 सालको मेषदेखि मीन राशिसम्म सम्पूर्ण वर्षभरिको राशिफल बताउन गइरहेको छु। 2082 साल तपाईहरूको कस्तो रहन्छ? 82 सालमा आर्थिक पक्ष, प्रेम जीवन, स्वास्थ्यको पक्ष, शैक्षिक पक्ष, जागिर, व्यवसाय, घर गाडी किन्ने या उच्च पद प्राप्त गर्ने, कुनै मुद्दा मामिला जित हुने, वैदेशिक यात्रा, धनलाभ, शत्रु परास्त, यी सम्पूर्ण कुराहरू तपाईहरूलाई अन्तिमसम्म बताउनेछौँ। आउनुहोस् सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि यो वर्ष मध्यम फलदायी रहेको छ। तेस्रो स्थानको बृहस्पतिले पराक्रम घटाउनुका साथै शारीरिक चिन्ताले मनोबल घट्ला। शनिको आध्य साढे साती र गोचरमा पनि शनि प्रतिकूल रहेकाले झमेला, अपव्यय, शरीर पीडा आदि चिन्ता खेप्नु पर्ला। जन्मपत्रिकामा शनि शुभ भएका व्यक्तिहरूलाई भने शुभ फल नै मिल्नेछ। बृहस्पति र शनिको मृत्युञ्जयादि जप शान्ति, नारायण भगवती, भैरवको पूजा आदि गर्नाले अनिष्ट नाश होला। सुरुको एक महिना राहु प्रतिकूल रहे पनि वर्षभरि राहुको अनुकूल प्रभावले शत्रु परास्त बन्ने योग छ। स्त्री सुख, व्यवसायमा अकस्मात धनलाभ भए पनि पञ्चम केतुले सन्तान र हात परेको धन खर्च गराई स्वभावमा केही कठोरता ल्याउला। वर्षको उत्तरार्धतिर उन्नतिको योग रहेको छ। वैदेशिक रोजगार पनि फलदायी रहनेछ। आर्थिक दृष्टिले असार, असोज, माघ र फागुन महिना शुभ रहेका छन् भने अरू महिनाहरू भने सामान्य नै रहनेछन्। वृष राशि। वृष राशि हुनेहरूका लागि यो वर्ष लाभप्रद नै छ। धन स्थानको बृहस्पतिले धनार्जनका स्रोतहरू प्राप्त गराउनेछ। शत्रु पराजय हुनेछन् र स्त्री सुख प्राप्तिको योग पनि बनेको छ। लाभको शनि र राहु पनि सुरुको एक महिना अनुकूल नै रहेकाले मेहनतबाट कार्यक्षेत्र, कृषि व्यवसाय आदिमा भने लाभ नै गराउला। जेठदेखि दशम राहु र चौथो केतुले चित्त भ्रमित गर्ने र सन्तान बन्धुबान्धव पक्षमा केही अपव्यय बढाउनेछ। नोकरीका क्षेत्रमा अपजस खेप्नु पर्ला। आपसी मनमुटावले मुद्दा मामिलाको नजिक पर्दा खिन्नता बोध होला। मातापिता तथा मित्रहरूको सेवा सत्कार गरे मन प्रफुल्लित रहला। वर्षको उत्तरार्धतिर व्यवसाय, वैदेशिक रोजगार राम्रै रहनेछ। राहु र केतुको जप शान्ति, भैरव पूजा गर्नाले विद्या र सन्तान क्षेत्र एवं स्वास्थ्य अझ सबल बन्न सक्छ। आर्थिक दृष्टिले हेर्दा साउन, कार्तिक, फागुन र चैत महिनाहरू शुभ रहेका छन् भने अरू महिनाहरू सामान्य नै रहनेछन् वृष राशि हुनेहरूका लागि। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यस वर्षको पूर्वार्ध सफल रहे पनि जन्म राशिमा बृहस्पति भएकाले धन, बुद्धि र स्थान हानि तथा त्रास उत्पन्न गराउला। विरोधीहरू बढ्नाले मनमा भय रहला। कृषि व्यवसाय तथा पशुपन्छी पालनबाट भने केही हदसम्म लाभ लिन सकिने योग रहेको छ। बृहस्पति, राहु र शनि केतु प्रतिकूल रहेकाले अपव्यय, कलह तथा पाप शक्ति बढ्ने देखिन्छ। स्त्री र सन्तान सुखमा कमी ल्याउला। आफन्तसँग वैरभाव तथा देश पैदा हुन सक्ने सम्भावना रहेको छ। संयमित रहनुपर्नेछ। बृहस्पति, राहु, शनि र केतुको मृत्युञ्जय आदि जप शान्ति, नारायण, भैरव, देवी र शिव पूजा गर्नाले शुभफल मिल्नेछ। यात्राबाट सफलताको योग रहेको छ। वर्षको उत्तरार्धतिर कृषि तथा व्यापार व्यवसाय भने मध्यम रहने देखिन्छ। सो स्थानभन्दा केही समयका लागि बाहिरबाट अधिक लाभ लिन सकिने योग रहेको छ। अर्थका दृष्टिले वैशाख, भदौ, मङ्सिर र चैत महिना शुभ रहेका छन् भने अरू महिनाहरू सामान्य नै रहनेछन् मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो वर्षको पूर्वार्ध सामान्य रहनेछ।
केही आय आर्जन भए तापनि बृहस्पति, शनि र राहु केतु प्रतिकूल रहेकाले संयमित भएर यात्रा र कार्य गर्नुपर्ला। वैशाखमा राहु अनुकूल नै रहे पनि पछि मानसिक चिन्ता तथा अन्य रोगादि पीडाले सताउन सक्छ। शत्रु वृद्धि रहनाले मितव्ययिता अपनाउनु पर्नेछ। शरीर निर्बल रहनुका साथै पाप कर्ममा आसक्ति बढ्नाले कार्यक्षेत्रमा झैझमेला खेप्नु पर्ला। उपयुक्त प्रतिकूल ग्रहको जप शान्ति, नारायण, दुर्गा र भैरव पूजा गर्नाले सहज होला। वैदेशिक यात्रा र कृषिजन्य व्यवसायबाट भने लाभ मिल्न सक्छ। वर्षको उत्तरार्धमा धार्मिक तथा माङ्गलिक कार्यले केही सहज हुने देखिन्छ। आर्थिक दृष्टिले वैशाख, जेठ, असोज र पुस महिना भने शुभ रहेका छन् कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो वर्ष मध्यम फलदायी रहेको छ। यो वर्ष बृहस्पति अनुकूल रहेकाले विद्या र कार्यक्षेत्रमा लाभ, आरोग्यता साथै स्थान लाभ गराउला। घर जग्गा तथा सन्तान क्षेत्र सुख रहला। प्रयास गरे पुरानो धनराशि प्राप्त हुन सक्छ। सिंह राशिलाई यो वर्ष शनिको अढैया दशा सुरु भएकाले भने सामान्य फलदायी बनाएको छ। जन्मकुण्डलीमा शनि शुभ भएमा यसको फल पनि शुभ नै रहनेछ। शनि र राहु केतु अनुकूल नहुनाले यात्रा हुने, पाप कर्ममा मन जाने, आफन्तजनबाट टाढिनु पर्ने, अग्नि भय, विष भय, प्राकृतिक प्रकोप जस्ता पीडा र रोग भयले सताउन सक्छ। शनि र राहु केतुको जप शान्ति गरेमा उक्त अशुभ फलमा कमी आउनेछ। उत्तरार्धतिर भने आदेश गरेका र आँटेका कामहरू पुरा हुनेछन्। खानपिनमा ध्यान दिनुपर्छ। आर्थिक दृष्टिले जेठ, असार, कार्तिक र माघ शुभ रहेका छन् सिंह राशि हुनेहरूका लागि। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो वर्षमा कर्मस्थानको बृहस्पतिले मान सम्मानमा ह्रास, कार्यसिद्धिमा कमी, सन्तान लाभ, भूमि लाभ आदिमा केही कम फल प्राप्त गराउने योग रहेको छ। जेठदेखि राहु अनुकूल रहनाले शत्रु परास्त हुने, रोगबाट छुटकारा पाउने र स्त्रीजनित सुख प्राप्त हुने योग पनि रहेको छ। यो वर्ष बृहस्पति, शनि र केतु भने प्रतिकूल रहेकाले मिश्रित फलको आधिपत्य रहनेछ। दोष र रोगले सताउने, बन्धनमा पर्ने आदि जस्ता घटनाले मनमा क्लेश तथा डर उत्पन्न गराउला। शुभ शनि भएकाहरूको न्यायिक पक्ष बलियो भएर शत्रु पराजय भए तापनि आफन्तसितको वैरभाव भने कायमै रहने देखिन्छ। व्यापार व्यवसाय तथा कृषि कार्यबाट मध्यम लाभ रहनेछ। बृहस्पति, शनि र केतुको शान्ति, नारायण, शिव र भैरव पूजा गरे शुभ फल मिल्नेछ। अर्थका दृष्टिले असार, साउन, मङ्सिर र फागुन महिना शुभ रहेका छन् कन्या राशि हुनेहरूका लागि। तुला राशि। तुला राशि हुनेहरूका लागि यो वर्ष मिश्रित फलदायी रहेको छ। भाग्यस्थानको बृहस्पतिले मान सम्मान, कार्यसिद्धि, सन्तान लाभ, भूमि लाभ आदि शुभ फल प्राप्त गराउने योग रहेको छ। यस वर्ष शनि केतु अनुकूल भएकाले अर्थलाभ, आफन्त पक्षको न्याय र स्त्रीबाट सुखानुभूति गराउला। राहु भने प्रतिकूल रहनाले सन्तान हानि, रोग भय आदि जस्ता केही अप्रत्याशित घटनाले निराश पार्न सक्छ। वैशाखभरि भने राहु शुभ फलदायी रहनाले शत्रु पराजयको योग रहेको छ। जेठ महिनाको पञ्चम राहुले बुद्धि भ्रमित गराउँदा विद्यार्थी वर्गले पढाइमा मिहिनेतको फल मात्र हात लाग्न सक्छ। फलामजन्य हतियारबाट सजग रहनुपर्ने देखिन्छ। मृत्युञ्जय तथा भैरवको पूजा र प्रतिकूल ग्रह राहुको जप शान्ति गर्दा शुभ होला। वर्षको उत्तरार्ध भने पूर्वार्धभन्दा शुभ रहनेछ। साउन, भदौ, पुस र चैत महिना अर्थका दृष्टिले शुभ रहेका छन् तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो वर्ष सामान्य रहला। यात्राको योग रहनेछ।
बृहस्पति, शनि र राहुको प्रतिकूलताले कार्यक्षेत्रमा राज्यबाट अपजस, भोगविलासिता, वाहन सुखमा कमी, बाणीमा कठोरता, सन्तानमा भय र मनमा चिन्ताको योग रहेको छ। अढैया दशा सकिएकाले रोग तथा आलस्य हराए तापनि पाँचौं शनि र चौथो राहुले मातृ तथा गृह सुखमा कमी ल्याउनुका साथै नोकरीमा सम्मान कमै मात्र मिल्ला। केतुले भने मिश्रित फल दिनेछ। कर्मक्षेत्रमा मिहिनेत गरे लाभ मिल्नेछ। वर्षको उत्तरार्धमा धन लाभले पराक्रम बढाए तापनि प्रतिकूल ग्रहको आधिक्य हुनाले अशान्ति तथा खर्च अधिक रहने देखिन्छ। सावधानीसँगै यी ग्रहहरूको स्वस्ति शान्ति, मृत्युञ्जय चण्डी पाठ आदि गर्नाले शुभ फल मिल्नेछ। वैशाख, भदौ, असोज र माघ महिनाहरू आर्थिक दृष्टिले शुभ रहनेछन् वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। धनु राशि हुनेहरूका लागि यो वर्ष मध्यम फलदायी रहेको छ। यो वर्ष शनिको अढैया दशा सुरु भएकाले सामान्य फलदायी बनाएको छ। जन्मकुण्डलीमा शनि शुभ भएमा भने यसको फल पनि शुभ नै रहनेछ। बृहस्पति र राहु अनुकूल रहनाले धर्मकर्ममा लाभ, वाहन सुख, पशु चौपायाबाट लाभ, विविध रत्न तथा धातुजन्य वस्तु र व्यवसाय तथा वाणिज्य क्षेत्रबाट फाइदा नै हुनेछ। नोकरीमा पदोन्नति र सम्मान मिल्नेछ। पशुपन्छी, वाहन लाभ आदिको योग रहेको छ। न्यायका क्षेत्रमा कठिनाई तथा शरीरमा नशाजन्य रोगको सामना गर्नुपर्नेछ। शनि र केतु भने प्रतिकूल रहेकाले यात्रा, चोटपटकको भय रहनेछ। बन्धुवर्गबाट कमै सहयोग मिल्ला। शरीरले कमै मात्र साथ दिनेछ। अल्पविद्या प्राप्तिको योग रहेको छ। देवी पूजा, भैरव दर्शन र माथिका ग्रहको शान्ति गर्नाले प्रतिकूल असर कम हुनेछ। जेठ, असोज, कार्तिक र फागुन महिना अर्थोन्नतिका लागि शुभ रहेका छन् धनु राशि हुनेहरूका लागि। मकर राशि। मकर राशिलाई यो वर्ष बृहस्पति प्रतिकूल हुनाले आफन्तमा शत्रुभाव पैदा होला, मन खिन्न रहला। वर्षको सुरुतिर शनिको केही नकारात्मक असर परे तापनि अधिक समय शनि अनुकूल नै रहेकाले सौभाग्यका साधनहरू प्राप्तिका साथै विभिन्न मार्गबाट धनलाभ हुनेछ। आफन्तमा वैरभाव बढ्नेछ। बन्धुवर्गबाट कमै सहयोग मिल्ला। धन स्थानको प्रतिकूल राहुका कारण अर्थोन्नतिमा ढिलाइ होला। नोकरीका क्षेत्रमा धेरै आश्वासन प्राप्त होलान्। पदोन्नतिमा धेरै व्यवधान आइपर्न सक्छ। संयमित भएर कार्य गर्दा मान सम्मान कायमै रहनेछ। शरीरले कमै मात्र साथ दिनेछ। अल्पविद्या प्राप्तिको योग रहेको छ। उपयुक्त प्रतिकूल ग्रहहरू बृहस्पति र राहु केतुको शान्तिका उपाय गर्नाले अप्ठ्यारो टर्नेछ। वर्षको उत्तरार्धतिर स्वास्थ्यमा सुधार हुनेछ र अल्प धन प्राप्ति हुनेछ। अर्थका दृष्टिले असार, कार्तिक, मङ्सिर र चैत महिना शुभ रहेका छन् मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि यो वर्ष बृहस्पति अनुकूल रहनाले धर्मकर्ममा लाभ, वाहन सुख, पशु चौपायाबाट लाभ, विविध रत्न तथा धातुजन्य वस्तु र व्यवसाय तथा वाणिज्य क्षेत्रमा फाइदा हुनेछ। नोकरीमा पदोन्नति र सम्मान मिल्नेछ। शनिको अन्त्य साढे साती भएकाले संयमता अपनाउनु पर्नेछ। शनि, राहु र केतु अनुकूल भएकाले अनेक किसिमका क्लेश रहने, मित्रादिको सहयोग कमै मात्र प्राप्त हुने र शरीर निर्बल रहने देखिन्छ। अग्निपीडाको सामना गर्नुपर्ला। बन्धु र स्थानहानि भए तापनि यात्राबाट भने केही लाभ मिल्ला। यात्रा गर्दा सवारी साधनको ख्याल राम्ररी गरेर सावधानी अपनाएर खर्च तथा शरीरमा कष्ट हुनबाट बचिएला। प्रतिकूल ग्रहको जप शान्ति, देवी भैरव पूजा आदिले केही राहत मिल्नेछ। सन्तानको ख्याल राख्नुपर्नेछ। पाप कर्ममा मन जानाले पीडा तथा पश्चातापमा समय जानेछ। वैशाख, साउन, मङ्सिर र पुस महिना आर्थिक दृष्टिले केही लाभप्रद रहनेछन् कुम्भ राशि हुनेहरूका लागि। मीन राशि। मीन राशि हुनेहरूका लागि यो वर्ष सामान्य रहेको छ। बृहस्पति, शनि र राहु प्रतिकूल नै रहेकाले स्थानहानि, खर्च, कामकाजमा बाधा, व्यर्थ भ्रमण, चिन्ता र कष्ट बढ्ला। शनिको मध्य साढे सातीले पनि शारीरिक र मानसिक कष्ट वा झैझमेला हुन सक्छ। शुभ शनि भएकाहरूलाई भने पद प्राप्ति, मान सम्मान मिल्ला। शत्रु पराजय होलान्। वैशाखभरि भने बृहस्पति राहु अनुकूल नै रहनेछन्। वर्षको उत्तरार्धतिर केही शुभ फल मिल्नेछ। बृहस्पति, शनि, राहुको जप शान्ति, मृत्युञ्जय, रुद्री, चण्डीपाठ गर्नाले लाभ मिल्नेछ। जेठ, भदौ, पुस र माघ अर्थोन्नतिका लागि शुभ महिना हुन् मीन राशि हुनेहरूका लागि। उपयुक्त राशिफलमा भनिएका कुराहरूले वर्षभरिको गोचरका आधारमा शुभाशुभ फल दिनेछन्। राशिका आधारमा उक्त फल भनिए तापनि जन्मकुण्डलीका आधारमा ती ग्रहहरूले आफ्नो अवस्था अनुसार फल दिनेछन्। त्यसैले प्रत्येक व्यक्तिको राशि अनुसार हुबहु फल नमिल्न पनि सक्दछ। राशिले जे जस्तो बताए पनि नित्य कर्म र शुभ कर्ममा कर्मरत रहनाले ग्रहजन्य दोष अवश्य कम हुनेछ। त्यसैले आफ्नो कर्ममा ध्यान दिएर लागौँ। 2082 सालको यहाँहरू सम्पूर्णमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। हवस् त दर्शक महानुभाव, यी त थिए 12 राशिका विभिन्न ग्रह गोचर तथा 2082 सालमा हुने आर्थिक पक्ष, प्रेम जीवन, स्वास्थ्यको पक्ष, जागिर व्यवसाय, उच्च पद, वैदेशिक यात्रा लगायत विभिन्न जानकारी। तपाईको राशिफल कुन थियो कमेन्ट बक्समा कमेन्ट अवश्य गर्नुहोला। यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर हामी फेरि उपस्थित हुने नै छौँ। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।